कहाँ गयो नि मलाई एक्लै छोडेर? म एक्लो भएँ छोरी। कहाँ गयो नि मलाई छोडेर? छोरी, मलाई एक्लै भएँ छोरी।
छोरी, यो रोको देखेर मेरो मुटुमा भक्कान पर्यो। यसको पनि हामी बाहेक को नै छ र, एकछिन गएर सम्झाउनु बाबा।
मेरो बाबा।
मुकुली, ए मुकुली, नरौन बाबा, नरौन, हामी छौँ नि।
नरुनु न काकी, नरुनु नरुनु।
चढ, नरौ बाबा, नरौ, हामी छौँ नि, हाम्रो मुख हेर न, नरौ, हेर, यसरी रुनुहुन्न त। अरे शिव,
मेरो छोरी।
ल वैकुण्ठ बास, नरौ बाबा, नरौ। हेर तिम्रो यहाँ छोरी छ, म छु, नरो नरो।
म छु नि काकी, नरुनु न, नरुनु न।
अनि ऐ
आमा, काकीले अस्ति नैदेखि केही खानु भएन। म काकीलाई फलफुल ल्याइदिउँ, यो कुरा किन्न दिएको पैसा हो, यसकै फलफुल ल्याइदिउँ।
नरहन बा, हुन्न बा, यसलाई एकदम भोक लाग्यो होला, कति दिन भइसक्यो खाएको छैन। त्यो बोर पछि गर्लिस् तैँले, अलिकति यति तातो जाउलो बनाइदिएन, नुन नहालिकन जा त। नरहन बा, नरौ, किन रोको बाबा, यस्तो बिना रुनु हुँदैन। हेर ऊ छोरीको आत्माले शान्ति पाउँदैन, त्यस्तो नरौ, म छु तिम्रो लागि, उही छोरी छ, नरौ बा, चिन्ता नगर, नरौ नरौ नरौ, जति रोयो नि के गर्नु बा, गएको मान्छे फर्केर आउँदैन, नरौ।
राजामतीको माटी झिके बस पेरटी।
ओए हेर त कति राम्री केटी यार।
अच्छा यो असटीहरूले यो सुकुमायालाई लाइन मारिरहेछ कि क्या हो?
अस्टी, अच्छा यो सुकुमायालाई तिमी असटीहरूले लाइन मारेर ल्यायौ क्या हो? हेर असटी, उम्रिरहेको टिन पातीहरू बट्टा बट्टा हुने सुसिहाल्ने काम गर्यो भनेदेखि त्यहीँ आएर फेरि ब्ल्याङ्ग दिएर दङ्ग्रने ढालिदिन्छ नि फेरि यो सुकुमायाले त।
ल यार, केटी त लास्ट कडा रहेछ नि।
हो रहेछ यार।
हैट, छोडिदे छोडिदे।
ल ठिक छ, छोडिदे।
ओ हेलो, ओ हेलो। बालै नदिकन गइछ मेरो कुखुरो।
हेत्तेरिका, अनि त्यो सुकुमायालाई बिहान चाँडै आइज भने अहिलेसम्म अत्तो पत्तो छैन बा। अब मान्छे साह्रै राम्री, रात रह्यो अग्रा पलायो भन्छन्, कतै त्यो भुन्टीले भेटेर त्यहाँ जानुहुन्न नजा भनेर पाड्या हो कि? मलाई त चिन्ता पो लाग्न थाल्यो बा त्यसको।
अच्छा तारे माम कैसा?
ए तारे माम, तारे माम,
अच्छा तपाईँले चिन्ता गरेर ल्याउनै परेन नि, मलाई त तपाईँको कति चिन्ता भएर ल्यायो, रातभरि म सुत्नै सकेन भनेको।
अनि
तपाईँको यो अनुहार त जल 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 आँखामै आयो भनेको मलाई त।
चुप लाग, यस्तै यस्तै थियो क्या यो। अनि बिहानै आइज भने कहाँ यति बेलासम्म?
आउने छु नि, अब काइसाबलाई भेट्न आउने, काइसाबको घरमा काम साम गर्न आउने मान्छे राम्री हुनु परेन।
अनि राम्री त छेस नि।
अब त्यो कताबाट काम गर्न जाने घरबाट यत्रो टाचा ल्याइदियो क्यो?
ए हे तेरिका, अब त्यो ढलान घर चिसो हुन्छ भनेर जाडोभरि चाहिँ पुरानो माटो घरमा सर्ने भनेर भनेको थियो। हामी चाहिँ सरेछौँ, सुकुमारले चाहिँ भन्नै बिर्सिएछ।
हिजो राति नै सुरेको? ल त्यस भए त्यतै जाउँ न त।
अब जानु परेन, ए म खोज्न आएकोमा
त्यो लाज आउँछ भनेको कुरा।
अलि बिस्तारै जाउँ न गफ गर्दै है।
नरो बाबा, नरो नरो, तिमीले हामीलाई जे सोचे पनि हामी तिम्रै हो क्या, नरौ न। मेरो छोरी पनि तिम्रै छोरी हो, नरौ बाबा, नरो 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 नरो।
काके ए ताता त जाउलो खानु खानु
ल ल छोरीले जाउली ल्याइदिए, ल अलिकति खानुपर्छ, अलिकति खाऊ बा, तातो अलिकति खानुपर्छ।
मलाई खानु मन छैन,
तँ गएर फालफुल ल्याइदिन्छस् कि जाऊ बा, खानुपर्छ बाबा, खानुपर्छ।
खानु मन छैन मलाई।
ल अलिकति यस्तो बिर गरेर हुन्छ, ल ल अलिकति खाऊ बाबा, खाऊ खाऊ।
खानु
ल यसरी कहाँ हुन्छ त बा, अलिकति खाऊ न,
भयो,
खानु क्या काकी, कमजोरी हुन्छ, खानु न।
खाऊ अलिकति खाऊ, म खुवाउँछु।
खानु मनै छैन।
आमा काकीले फालफुल खानुहुन्छ कि म फालफुल पनि किनेर ल्याउँछु, अनि मुन्जाले दिएको पैसाको त्यो चल्लो पनि किनेर ल्याउँछु पायो भने है।
है है त जा जा जा, म खुवाउँछु जाऊ। ल ल ल जा, छिटो गरेर आइज।
काकीको ख्याल गर्नु है काकी, नरुनु है।
ल ल म खान्छु, खानिदिन्छु। ल जा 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 जा। ल खाऊ खाऊ, बिस्तारो खानुपर्छ, ऊ गर्नु हुँदैन, धेरै पिर गर्ने होइन, चिन्ता गर्ने होइन।
आफूलाई त्यत्रो ऋण भएछ यता
ल ल खाऊ अलिकति खानु, अलिकति खाऊ बा, खाऊ, खानुपर्छ।
भएन दिदी।
ल अब दुई तिन चम्चा खाऊ, दुई तिन चम्चा खाऊ खाऊ खाऊ। ल
छोरी, छोरी।
नरौनु नरौनु बा, नरौ नरौ, भएन यसरी रोएर त सधैँ भए त कहाँ हुन्छ र बा, नरौ नरौ नरौ।
कहाँ वडा कार्यालयमा हो त? ल ल ल, म वडा कार्यालयमा आउँछु नि त। ल
काइसा अच्छा चिया पिएर ल्याउनुहोस् ल।
चिया ल्याएको? अनि मलाई मात्रै किन, तिमीलाई खोइ त?
अच्छा अब तपाईँले चिया पिएपछि यो सुकुमाया तन्नु हुन्छ।
यस्तै कुरा गर्छ र मलाई कस्तो कस्तो भएर आउँछ। ए मालिक नि कहाँ छ?
अच्छा मालिकनी साप्टो माथि सिँगार पुतार गरेर ल्याउने छ।
ए माथि, त्यसो भए यही बाँडेर खाउँ नि त।
जुत्तो खाने?
जुठो खायो भने माया पिरती बढ्छ क्या।
ओहो म त खाने होइन। त्यसै त यो सुकुमायालाई काजी साहबको कति धेरै माया लागेर ल्याउँछ। अझ झन् जुठो खायो भनेदेखि त त्यो माया कति बढ्छ होला। अझ धेरै माया गरेर ल्यायो भनेदेखि त तपाईँलाई भन्दा मलाई गाह्रो हुन्छ, त्यसपछि के हुन्छ? मालिकिन साहब तपाईँ यता बस्नुहोस्, बुढाबुढी भनेको सँगै जोडी भएर बसेको एकदमै राम्रो देख्छ। ल बस्नुहोस्। कति ब्युटी देखिएछ ल तपाईँलाई त। ल
बस बस। कस्तो मिठो चिया बनाएर रहेछन् भने।
अच्छा मेरो त हातै मिठो नि, अघि खुवाइसक्यो मैले उहाँलाई पनि, कस्तो मिठो मानेर खानु भयो थियो।
आहा, असाध्यै स्वादिलो चिया, मिठो। ल त्यहाँ वडाबाट फोन आएको थियो, म एकचोटि वडा कार्यालय गएर आउँछु नि त है त। ल।
अच्छा मालिकिन साहब तपाईँलाई एउटा कुरा सोधौँ?
के कुरा?
तपाईँ यस्तो ब्युटिफुल छ, यस्तो टर्नी छ है, तर तपाईँले यस्तो बुढो काजी साहबसित किन बिहे गरेर आएको बाबा?
अब किन बिहे गरेको भन्नु त सुकुमाया। काजी साहब बुढो भए पनि पैसावाल हुनुहुन्छ के।
कहाँ? अच्छा काजी साहबसित यस्तो पैसा भए भएर पो तपाईँले बिहे गरेको, माया भएको भएर होइन?
माया त थियो तर हल्का, आफै बुझ न।
कहाँ? अनि तपाईँले अरू यस्तो टरुनो आफ्नो उमेर मिल्दो केटाहरू चाहिँ पाउनु भएन?
पाउन त पाएको थियो नि, अब के गर्नु, मान्छे ह्यान्डसम भएर नहुने रहेछ, पैसा थिएन त्यही भएर।
अच्छा, अनि तपाईँको त एउटा धनी धनी, ए धनी होइन होइन, धन नभएको तर ह्यान्डसम भएको भुस्टिग्रासँग लभ भइएछ भन्ने हल्ला मैले कता कता सुनेको थियो त, त्योसित लभ छुट्यो?
छुटिहाल्यो नि, त्यो भुन्टीले गर्दाखेरि बेकारमा मैले त्यस्तो राम्रो मान्छेलाई छोड्नु पर्यो। भुन्टीले काजी साहबलाई कुरा लगाइदिए, अनि काजी साहबलाई मैले कस्तो गरेर विश्वास दिलाएर बसेको नि। तर तिमी त त्यस्तो नगर है सुकुमाया।
म कहाँ त्यस्तो गर्छु त, म त अरूको कुरा भनेको त म त छिरिक्कै कतै पनि गरिएन। तपाईँले आफ्नो भित्रभित्रको मनभित्र भएको कुराहरू मलाई सुनायो भनेदेखि म कसैलाई भन्दैन, अरूको कुरा काट्नै हुँदैन नि, हो कि होइन भन्नु न?
हो नि, हो नि, भन्नु हुँदैन।
म त भन्दैन। तपाईँको त्यस्तो लभहरू पुर्याएको के के पुर्याएको त्यस्तोहरू के के छ भनेदेखि मसँग नडराई, मलाई आफ्नो साथी जस्तो सम्झेर भन्नुभयो हुन्छ। म पनि तपाईँ जस्तै हो, मेरो पनि धेरै केटाहरू छ तर कसैलाई थाहा छैन।
हो र?
तपाईँको पनि म त्यसै गोप्य राखिदिन्छु। मसित भन्नुहोस् न, तपाईँको मनको कुरा कसलाई भन्नुहुन्छ? तपाईँ को छ अरू तपाईँको? म छु नि, भन्नुहोस् न।
साँच्चै भनौँ होइन नि, मलाई आजकल पनि एउटा कस्तो ह्यान्डसम केटा मनपर्छ के। फोनमा कुरा चाहिँ अलिअलि हुन्छ तर भेट्नै पाएको छैन।
कहाँ भेट्नुहोस् न त, कहाँ बस्छ त्यो केटा थाहा छ?
उहाँ काठमाडौँ सहरमा।
सहरमा पो बस्छ? अनि त्यसको यस्तो भतभते भर्र गर्ने त्यस्तो त्यो बाइकहरू छ भने त फोटो अहिलेको अहिले आउनु मिल्छ नि त।
भटभटे त छ नि, अब यहाँ काजी साहबको डर लाग्छ। अनि अस्ति नै भुन्टीले कति धेरै कुरा लाएर काजी साहबले आजकल विश्वासै गर्नुहुन्न के।
तपाईँ त्यसको चिन्ता गर्नै परेन, त्यसको जिम्मा यो सुकुको भयो। आहा, अच्छा अब काजी साहबले ओरामा काम छ भने स्वात्त उता गएछ, हो कि होइन भन्नु न? अझ यही मौकामा तपाईँले त्यो केटालाई फोटो यता आऊ भनेर बोलायो भनेदेखि त्यो केटा आउँछ। त्यसपछि तपाईँहरू दुईजनाको यस्तो यस्तो भेट हुन्छ। त्यसपछि तपाईँहरू माया प्रेमको यस्तो गफहरू गरेर ल्याउनुहोस् है। म गोठालो बसिदिन्छु बाहिर थिङरिङ उभिएर। अनि त्यो काइसाब आयो भनेदेखि काइसाब तपाईँ भित्र नजानुहोस्, भित्र त यत्रो साप पसेको छ भनिदिन्छ। काइसाबलाई म उतै उतै भगाइदिन्छ, तपाईँ भित्र लभ गरेर बस्नुहोस्। कस्तो लाग्यो मेरो आइडिया?
आइडिया त ठिकै हो, फेरि काजी साहबले थाहा पाउनु भयो भने अब त मलाई मार्नुहुन्छ काजी साहबले।
थाहा हुने न, यो सुकुको तपाईँले विश्वास गर्नुहोस् न। मैले पहिला पहिला कति धेरैको लभ पारिदियो, कति धेरैको लभ पारिदियो। मेरो गाउँमा त मलाई लभ गुरु सुकमिया, लभ गुरु सुकमिया भनेर चिन्थ्यो। अझ कसैको लभ परेर छुट्याएको छ भनेदेखि यो सुकमिया जाने ठ्याक्क मिलाइदिने काम गर्थ्यो। अब तपाईँको जिन्दगी ओहो सम्झिँदा पनि मलाई त ओहो कस्तो दया माया लागेर ल्याउँछ भनेको। ओहो यस्तो बुढो त्यो मान्छेसँग त म कसरी बसेर ल्याउँछु। अझ अघि म यसो चिया दिन आउँदा यस्तो छेउमा पर्दाखेरि त मलाई त थ्वास्स गनायो भनेको त्यो काजी। ओहो तपाईँ कसरी सहन्छ? तपाईँलाई गनाउँदैन?
गनाउँछ नि, गनाएर के गर्नु, त्यो पैसाको लागि बसेको। अब काजी साहबले सम्पत्ति मेरो नाममा गरिदिने बित्तिकै सबै सम्पत्ति लिएर त्यो गनाउने बुढालाई छोडिदिएर जान्छु।
देवा बनिएको स्नेह छ एउटा ह्यान्डसम केटा। तपाईँले भन्यो नि उता सहरमा भएको हो, त्योसित तपाईँले यसो फोन सोन गर्ने भेट्ने गर्नु भए हुन्छ। म छ त्यसको जिम्मा, काजी साहबले थाहै पाउनेन। म तपाईँलाई त्यो त्यसरी तालमेल मिलाइदिन्छु ल।
सुकुमाया, मलाई तिमी जस्तै साथ दिने मान्छेको खाँचो थियो, तिमी आयौ, म एकदम खुसी छु। अब मलाई त्यो मन परेको मान्छे छ नि, केही दिनमा भेट्न बोलाउँछु है। तर तिमीले अहिले जे भनेको छौ नि त्यो कुरा पुरा गर्नुपर्छ नि, काजी साहबलाई थाहा दिन हुँदैन।
हो नि होइन, तपाईँ ढुक्क हुनुहोस् न, कसैलाई थाहा हुनेन।
साँच्चै हो?
हो त,
ल त्यसो भए म बोलाउँछु है।
बोलाउनुहोस् न, अहिले बोलाइहाल्दा हुन्छ ल।
Thank you Sukumaya, तिमी त मैले सोचे भन्दा पनि असल निस्क्यौ। तिमीले मलाई यसरी नै साथ दियौ भने त मैले गरेको हरेक प्लानहरू सफल हुन्छ।
त असटिनीले बनाएको प्लान सफल भएर ल्याउँछ कि असफल भएर ल्याउँछ भन्ने कुरा त यो सुकुमायालाई मात्रै थाहा छ। अर्काको बुढासित आएर अर्काको घर बिगारेर अरूको सम्पत्ति खाने तेरो यो प्लान यो सुकुमायाले कहिले सफल हुनु दिनेन।
सुकुमाया, किन टोलाएको?
अच्छा तपाईँ तपाईँको यो जति पनि यो प्लानहरू छ नि, कसरी यसलाई सक्सेसफुल बनाउने भन्ने विषयमा म सोच्दै थियो।
ल आजदेखि हामी एकदम मिल्ने साथी साथी है त। फेरि तिमीले नि केही कुरा झुट बोल्न पाउँदैन नि मसँग। तिमी पनि झुट नबोल्ने, म पनि झुट नबोल्ने है।
नबोल्ने, झुट बोल्नै हुनेन नि। साथी साथी बिहेपछि त कहाँ झुट बोल्न मिल्यो त? तपाईँले पनि तपाईँको कतिवटा बोयफ्रेन्ड छ फ्यात मलाई भन्ने, मैले पनि मेरो कतिवटा बोयफ्रेन्ड छ फ्यात तपाईँलाई भन्ने। हृदय भनेको स्वात्त खोलेर हामी कुरा गर्ने। तपाईँ डेटिङ जाँदाखेरि म गोथालो बस्दिने, मालिक साहबलाई तपाईँको बोयफ्रेन्डसँग बिहेको यताउता काचाकुचुक कुराहरू भनेको मैले मालिक साहबलाई थाहा हुनै नदिने। यति कुरा त भइगयो नि।
त्यही त। ल।
ए श्यामे दाजु,
हजुर।
तपाईँका घरमा बेच्ने खालका कुखुराका चल्लाहरू छन् त है?
छैन हो भुन्टी छैन, एउटा भाले त थियो, त्यही पनि अस्ति बुढिया बिरामी भयो अनि आफूसँग पैसा थिएन, अनि त्यही भाले बेचेर मैले त बुढियाको उपचार गरेँ। अहिले त कुरा सुरा केही पनि छैन।
ए लौ त लौ,
ल त ल, अन्त खोज न पाइहालिन्छ नि।
गएँ है।
ए ल भुन्टी ल ल। अब के गर्ने, आफूसँग छैन, आफूसँग भए त बेच्नु हुन्थ्यो नि।
मल पनि कस्तो डल्लै डल्लै परेछ। एक दुई बारी बारीमा मल लग्यौँ भने दिन पनि यस्तो धुम्म परे, कति हावा चले हो यो गाउँमा, जुठो परे भएर हो कि के हो के हो।
काका
होइन, कता गएर आइस त?
फलफुल लिएर आएको।
ए तँ पनि फलफुल किनेर खाने हैसियतको भइसकिस्।
अब फलफुल खाने हैसियत कि त के हुनु र? मलाई मुन्जु आमाले कुखुरा चल्ला किन भनेर पैसा दिनुभयो त, अनि त्यही पैसाले काकीलाई यसो यस्तो अप्ठ्यारो परेको बेलामा कति दिन भयो का केही खानु भएको छैन, अनि कमजोरी हुनुभयो होला भनेर फलफुल ल्याइदिक्यौँ का।
त्यही मुकुली भाउजूले चाहिँ अस्तिसम्म तँलाई त्यत्रो खेदो गर्थे, जहाँ भेट्यो ती कुट्थे, आज त्यसलाई फलफुल ल्याएर खुवाउँदैछेस्। हेर भुन्टी, तैँले धेरै सेवा नगर, त्यसको छोरी उतौली थिई, लडी मरिसक्यो। तैँले जति सेवा गरे पनि पछि त्यो मुकुली तैँमाथि आइलाग्छ।
आइलाएर के हो र, मेरो गल्ती भएन भनेदेखि मलाई कहिले केही हुँदैन त क्यारे। अब जति हामी माथि आइलाए पनि उहाँहरूलाई नै नराम्रो नराम्रो हुँदै गएछ, हामीलाई नराम्रो भएको छैन क्यारे। अनि साँच्ची तपाईँसित कुखुराका बेच्ने खालका पोथी चल्लाहरू छन् त है काका?
छैन छैन
हेर्नु न, अब काजी साहबहरूले नि मलाई कामबाट निकालिदिनु भयो क्या, अनि क्यार्ने क्यार्ने भयो, अनि यसो कुखुरा चल्लाहरू पालेर केही अरू के भने छैन है?
छैन छैन।
ए ल त ल, गएँ है।
ल ल जाऊ ल। के गर्नु, आफ्ना छैन, आफ्ना भएपछि दिएर पठाउनुहुन्थ्यो।
नरौ न मुकुली, नरौ न, नरौ नरौ न बा, कति रोको, नरौ न। अब गइसिया मान्छे फर्केर आउँछ नि त, नरौ न बा, नरौ, हामी छौँ नि, नरौ बा, नरौ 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 नरौ।
काकी नरुनु न आमा, यी ठुलो खाले सुन्तला पाइए ल्याएछु,
लेस ल ल ल ल,
नरुनु न काकी।
नरो बा नरो रे, कस्तो रोको है।
आमा कुखुरा चल्ला एक दुई ठाउँमा खोजे पाएन है, तपाईँ काकीलाई यो सुन्तलाहरू खुवाउनु, म गाउँतिर खोज्न जान्छु है।
अँ ल ल ल, जा जा, म खुवाउँछु जा।
नरुनु है काकी।
नरो न बा, नरो ए तेरिका, नरो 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 बाबा, नरो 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 नरो। यसो रोएर हुन्छ त, आफ्नो जिउ मात्रै सकिन्छ बा। नरो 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 भनेको कस्तो अरे शिव, नरो न, नरो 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 बाबा नरो। ल यो अलिकति सुन्तला खाऊ ल, केही खाएको छैन अरे शिव, के गर्नु यसरी सधैँ रोएर कहाँ हुन्छ त बाबा। ल खाऊ खाऊ खाऊ, ल खाऊ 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 खाऊ, रुनु हुँदैन, खाऊ बाबा, खाऊ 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 खाऊ, खानुपर्छ खानुपर्छ।
भने छैन।
ओ मुकुली, तिमीहरूको आमा छोरी भएर अस्ति मेरो चोरेको गरगहना सबै निकाल त।
अझ अटेरी भएर बस्छेस्। तेरो आमा छोरी भएर पागल भएको नाटक गरेर मेरो गरगहना सबै लुटेको सब मेलापात गर्ने गाउँलेहरूले देखिरहेका छन्। खुर्का निकाल।
यसरी शोक परेको बेलामा अहिले नकराइदिनु भए हुन्थ्यो, ल्याइदिइहाल्छ नि।
किन नकराउनु नि? सारा गाउँलेलाई ठग्याछ, पागल भएको नाटक गरेछ, सबैको कुभलो चिताउँदै हिँडेछ। यो मुकुललाई त अझ के के पर्दै जान्छ। तपाईँको आमा छोरीलाई खेदो खनेको पाप कराएको।
लाउनुहोस्, मलाई माफ गरिदिनुहोस्। अबदेखि मबाट यस्तो गल्ती कहिल्यै पनि हुँदैन।
तेरो के भर, तेरो यस्तो नाटक त कति देख्यो देख्यो नि, काहीँ नभए कि चोर्नी।
यस्तो शोक परेको बेला यस्तो नराम्रो वचन लाएर गए। हेर, तिम्रो व्यवहार राम्रो भइदिएको भए त्यसले भन्ने हिम्मत गर्थे त। मलाई त यस्तो भयो भने तिमीलाई कस्तो भयो होला। त्यही कारण राम्रो व्यवहार गर्न सिक। तिमीले जे सोचे पनि म त तिमीलाई आफ्नै बहिनी ठान्दछु। हेर, अब राम्रो बानी गर, एकदम सुध्रिने गर है बाबा। ल ल, अब चित्त नदुखाऊ, यस्तै हो बा, के गर्नु।
पहिला पहिला हामीलाई देखि सहनुहुन्न त काकी, अब अहिले मेरो आमाले फुल फुल्याएर राख्नु परिछ। यस्तो दिन आउँछ थाहा। यो फट्याङ्ग्रे काँटाले पनि कपाल चरक चरक ताने जस्तो गर्छ। अहिले एकछिन आउँछु। कुखुरा चल्ला पो कहाँ पाउला त? क्या नि होला, कहाँ चाहिँ पाइएला नि त कुखुरा चल्ला। अब कान्दाई, कान्दाई पो भेटिनु भयो। ए कान्दाई, तपाईँहरू कहाँ बेच्ने खालका कुखुरा चल्ला खान त है?
छैन हौ भुन्टी छैन, मसँग त एउटा माउपथी मात्रै छ।
ए ल त ल कान्दाई ल। त कुखुरा चल्ला पाउनु कति गाह्रो भयो। गाउँमा कुखुरै पाल्न छोडे कि क्या हो, कहाँ पाइएला त हेत्तेरिका। चल्ला
ए नानी, त्यो कुखुरा चल्ला किन चलाएको?
चलाएको होइन, म चल्ला किन भनेर खोज्दै खोज्दै हिँडेको थिएँ, काहीँ नभेटा दिक्क वाक्क भयो थियो है। यहाँ भेटेँ अनि खुसी भएको। म चल्ला किन्नु हिँडेको हुँ का।
अनि चल्ला कसले बेच्छु भनेछ र? चल्ला चल्ला भनेर हल्ला गरेको छ, चल्ला सल्ला बेच्दैन हामी, जाऊ घरतिर।
बेच्नु न है बेच्नु, म पैसा दिएर किन्छु नि, मलाई चल्ला चाहियो हो का।
बेच्दैनौँ हौ, बेच्दैनौँ। अलि ठुलो पारेर बेच्ने हो, सानो चल्ला बेचेर के गर्नु, पैसा आउँदैन। अलि ठुलो पारेर बेचेपछि पैसा आउँछ। बेच्दैनौँ हामी, बेच्दैनौँ।
अनि यही कुरा मिठो मुखले राम्रोसित भनेर भइगयो नि है। मरिलानु के खाएर के खान आमामा जरक जरक हुनु त।
मेरो बोली नै यस्तो हो, के मिठो बोली बोल्नु त। जाऊ यहाँबाट जाऊ। यस्तो सुकुम्बासीहरूलाई कसले दिन्थ्यो चल्ला? पैसा पनि त हुनु पर्यो यिनीहरूसँग।
अब कसम नमस्कार नमस्कार।
नमस्ते नमस्ते, कता हिँड्यो कि?
म कुरा चल्लो खोज्न कति भयो, कुरा चल्लो खोज्न हिँडेकी छु हिँडेकी छु, कहीँ भेट्दिनँ। अब कुरा चल्लो खोजेर कुरा चल्लो पालेर कुरा चल्लो बढाएर ठुलो बनाएर त्यसलाई बेचेर अनि त्यो पैसा तपाईँलाई दिएर ऋण चुक्ता गरौँ भनेर लाई परेछु का म।
अनि के कुरा गर्थ्यो यो? अब कुखुरा चल्लो पालेर हुर्काएर बढाएर त्यो बेचेर कमाएर मेरो त्यत्रो ऋण तिर्ने कुरा पो गर्थे। कमसेकम पत्याउने कुरा गर्नु नि, हावा कुरा गर्थे। त्यो मलाई अरू त के पनि थाहा छैन, खुर्को के गर्नुपर्छ कसरी गर्नुपर्छ गर्ने, मेरो ऋण चाहिँ बेला तिर्ने। कुखुरा चल्लो।
कुखुरा चल्लो भनेर मेरो मनलाई खल्लो नबनाइदिनुहोस् न काइसाब। त्यही कुखुराको चल्लोभित्र यो भुन्टीका ठुला ठुला सपनाहरू छन्। अब सपना पनि आफ्नो हैसियत अनुसारको देख्नु पर्यो कि परेन भन्नु न तपाईँ आफै। अब आफ्नो कुखुराको चल्लो किन्ने हैसियत छैन, यात्रो भुइँसी किनेर दुनो भुइँसी दोहोर दुध बेचेर पैसा तिर्ने सपना त देख्नु भएन, किन्न सक्दिनँ। त्यही कुखुराको चल्लो किन्ने पैसा त मुन्जु आमाले दिनुभएको, नत्र त आफूसित त्यति त थिएन क्या।
त्यही पनि मैले तपाईँलाई म काम गर्दै तपाईँहरूको ऋण चुक्ता गरिदिन्छु काई साहब भनेर भनेकी थिएँ। मालिकनी साहबको कुरो सुनेर मलाई कामबाट निकाल्नु हो। अब जसरी हुन्छ तिर्छु, के गर्नु त?
त्यो क्यारन स्यारन थाहा मलाई, जे गरेर नि मेरो ऋण तिर्ने काम चाहिँ गर्ने थिएँ। मेरी कान्छी श्रीमतीलाई तथा नाम जे पाए त्यो आरोप नलावे तँलाई घरबाट निकाल्नै पर्दैन थियो। तेरो बेहोराले गर्दा निकाल्न पर्यो त हो नि। अझ अहिले आएर गयो चल्ला पाल्ने, त्यो कुखुरा चल्लो सल्लो पारेर भएन। अलिक गम्म पैसा कमाउने गतिलो काम गर्ने, जतिसक्दो छिटो मेरो ऋण तिर्ने, चल्लो पालेर ऋण तिर्ने। अनि यसले त दिमागै खराब गरिदियो मेरो। कहाँ जान हिँडेको थिएँ, दिक्कै भयो मलाई। जान कहीँ पनि घरै फर्किन्छु। चल्लो पाल्ने तेरा चल्लो, ऋण तिर्ने त राम्ररी
कस्तो हेपेर कुरा गर्नुहुन्छ भाइ हाम्रो काई साहब त। काम भनेको पनि सानो ठुलो हुन्छ र आफूले जस्तो सकिन्छ त्यस्तै गर्ने त हो नि। अब घाँटी चाहिँ यत्रो छ अनि हात चाहिँ यत्रो निलेर हुन्छ र चल्लो नै हेप्नु हुँदो रहेछ। त्यही चल्लो बेचेर मान्छेले यत्रो यत्रो सुनको डल्लो जोडेर के के गरेको हल्लो सुनेछु मैले। कुराहरू हुन्छ र जसले जे भने पनि कसैको लैलैमा लाग्दिनँ, आफ्नो हैसियत अनुसारको काम गर्छु, ऋण तिर्छु, मलाई के मतलब।
बल्ल मलाई आनन्द भएको छ आजकल। त्यो भुन्टी हुन्जेल त कसैसँग बोल्न पनि पाइँदैन थियो, भेट्न पनि पाइँदैन थियो, सबै कुरा लगेर काई साहबलाई लगाइदिन्थे। तर सुकुमाया त कस्तो राम्री मान्छे, जे कुरा पनि मान्छे, जे कुरा पनि बुझ्छे। मलाई त कस्तो आनन्द भएको छ आजकल। जोसँग भेटे पनि भयो, जोसँग फोनमा बोले पनि भयो, केही कुरा लाउँदिनँ। सुकुमाया त मलाई त कामदार जस्तो पनि लाग्दैन।
होइन। कति सिँगार पटार गरेर बस्नु पर्या,
अब मेरो कामै के छ र? भएको काम जति पनि सबै सुकुमायाले गरिहाल्छे। अनि फेरि केटी मान्छेलाई अलिअलि सिँगार पटार त चाहिहाल्यो नि। अनि सुन्छु त, हजुरलाई एउटा कुराको लागि अझै धेरै धन्यवाद।
के कुरा?
हजुरले भुन्टीलाई कामबाट निकालेर सुकुमायालाई राखेर एकदमै राम्रो गरिस्यो। सुकुमाया जस्तो असल, ज्ञानी, संस्कारी कामदार त संसारमै कसैले पाउँदैन होला। सुकुमायाले मलाई यति आदर गर्छिन् कि, यति माया गर्छिन् कि के भन्नु, मलाई त एकदम मन परेको छ सुकुमाया। काजी साहब, हामी सुकुमायालाई कामबाट कहिले पनि ननिकाल्ने है।
भइहाल्छ नि, हुने भए त कान्छी बुढी नै बनाएर राख्थे।
काजी साहब, फेरि के सोच्न थालिसक्यो?
के होइन, म पनि त्यही त्यो सुकुमायालाई सधैँ काममा राखिरहनु पर्छ भन्ने बारेमै सोचिरहेको थिएँ। एउटै मिलेछ कुरो हाम्रो। तर एउटा कुराले चाहिँ मलाई साह्रै टेन्सन दिइरहेको छ क्या अहिले।
के कुरा?
त्यही भुन्टी के गर्ने, कुन साइता त्यसलाई ऋण दिन पुगेछु। हेत्तेरिका, अहिले भर्खर त्यहाँ बाटामा भेटेको थिएँ, कहाँ हिँडिस् त भने, काई साहब त्यो चल्लो किन जान्ला कुखुरा भने। कुखुरा चल्लो किन भने त त्यो कुखुरा चल्लो पाल्ने अरे, ठुलो बनाउने अरे, बेच्ने अरे, अनि त्यो चल्लो हुर्काएर बेचेपछि मेरो ऋण तिर्छ अरे। के भन्ने अब,
अब के गर्ने भनेर हाँसेर बसेर हुँदैन, छिटोभन्दा छिटो पैसा माग्नुपर्छ। हजुर आफै सोचिछ त काजी साहब, त्यसको दाइ विदेश गएको यत्रो वर्ष भइसक्यो, अहिलेसम्म पैसा पठाएको छैन होला त। मलाई त जहाँसम्म लाग्छ काजी साहब, तिनीहरूले हामीलाई पैसा दिनको गाह्रोले भित्रभित्रै पैसा लुकाएर हामीलाई छैन भनेर सुनाएको मात्रै हुनसक्छ। त्यही भएर हामीलाई भुन्टीले पैसा दिन्छे भन्ने आशले बस्नुभन्दा पनि त्यसकै घरमा गएर छानबिन गर्नुपर्छ। अब त्यत्रो पैसा कसरी छोड्नु?
पैसा छोड्ने त कुरै आउँदैन नि, ऋण पो दिया त, दान दिया हो र। तिम्रो कुरा पनि कता कता मलाई ठिक ठिक लाग्यो है। यतिका समय भइसक्यो, पैसै नपठाएको त के होला हौ। ठिक गएर एकचोटि छानबिनै पो गर्नु पऱ्यो क्या हो।
गर्नु त पर्छ नि, बरु हिँडिहाल्छु। त्यसको घरभित्र के के सामान छ सबै निकालेर हेर्नुपर्छ, अनि बाक्सामा कति पैसा राखेका छन् त्यो पनि हेर्नुपर्छ। मलाई त लाग्छ तिनीहरूसँग टन्नै पैसा छ, तिनीहरूले हामीसँग गरिबीको नाटक गरेका मात्रै हुन्। मान्छेलाई झुलाउने पनि तरिका हुन्छ नि। हिँडिहाल्छु।
जान त जाने, तर खोइ अघिदेखि सुकुमाया देख्दिनँ, त्यतिकै घर छोडेर हिँड्नु भएन नि।
सुकुमाया पानी लिने गएकी छिन्, आइहाल्छिन् नि।
ए
सुकुमाया भएपछि हामीलाई के चिन्ता। ल हिँड्दैछु म, यो सामान राखेर ढोका लाउँछु।
ढोका ढोका
हस्
हेलो, ए हो, ए ल ल ल, अनि त कहाँ अहिले? ए ल ल ल ल ल, म आइहालेँ है त, ल म आइहाल्छु ल, तिमी बसेर हेर न। त्यो गोपीले पैसा दिन्छु काई साहब हजुर कहाँ हुनुहुन्छ भनेर फोन गर्यो। अब अहिले भनेको बेला गएन भनेदेखि फेरि बोलाएको बेला हजुर आउनु भएन, मेरो त खर्च हो भन्ने भने त गयो, फेरि पैसा त लिनु पऱ्यो। र यसो गर, तिमी त्यस कहाँ गएर सब छानबिन गरेर खोतल खातल गरेर कहाँ के छ तिमी त्यो पत्ता लगाऊ, म चाहिँ त्योसँग गएर पैसा लिनु है त।
हस् हस्, म त बुन्टीकोमा जान्छु।
ल
ल हजुर गइसकेँ त है, छिटो आइस है घरमा।
ल ल ल।
हस्। पख भुन्टी, अब म तेरो घरमा आएर कसरी तेरो घरलाई भत्ताभुङ्ग पार्छु हेर्दै जा।
ल ल ल ल ल, बिस्तारै खाइ, बिस्तारै। ल तँ पनि खान्छस्? ल दुईजना मिलेर खा है। है बिस्तारै बिस्तारै।
ए दाइ,
किन
शारदा हजुर कहाँ जानुभयो?
उहाँ त माइत जानु भएको छ त। म यो गाउँमा आएको 2-4 दिन हो, म उहाँको भाइ हो। के काम थियो कि मलाई भन्न मिल्दैन र?
मिल्न त मिल्छ, के अरे म त यसो कुखुराका चल्लाहरू खोज्दै हिँडेको हौँ। अब भाउजू हुनुहुँदो रहेछ, तपाईँलाई थाहा छैन होला है यहाँ छन् कि छैनन् कुखुरा चल्ला भन्ने कुरो।
किन नहुनु नि, छन् नि। बरु भाले चल्ला चाहियो कि पोथी चल्ला चाहियो त्यो चाहिँ भन न।
जे भए पनि मलाई त चल्ला भए हुन्छ दाइ,
यस्तो कुरा भनेर हुँदैन नि, थाहा हुनु परेन। भाले चल्ला चाहियो कि पोथी चल्ला चाहियो कि, ठ्याक्कै भन्नुहोस् त तपाईँलाई के को चल्ला चाहिएको?
मलाई कुखुराकै चल्लो चाहिएको हो क्या दाजु।
ल आउनुहोस्, म देखाउँछु तपाईँलाई कुखुराको चल्ला।
दाइ अनि तपाईँ त शारदा भाउजूको भाइ भन्नुहुन्छ, अनि शारदा भाउजूका कुखुराहरू बेच्ने हुन् कि होइनन् तपाईँलाई कसरी थाहा हुन्छ त है?
दिदीले सबै जिम्मा मलाई दिनुभएको छ कि लाटी, तिमी चिन्ता नगर न, तिमी खुरु खुरु मेरो पछि आऊ त पहिला, आऊ लाटी।
आज चाहिँ कुखुरा पाइने भयो ल।
ल आऊ आऊ ल आऊ, छिटो आऊ, छिटो छिटो।
अब कुकुर पो छ त, कुखुरा त छैन त,
कुखुरा त आइहाल्छ नि लाटी, आऊ न यता खुरुक्क आऊ न, यता आऊ त, ल यहाँ बस्दै गर त, आऊ त, तिमी पनि बस एकछिन, आऊ त, यता आऊ, यता यता
नछुनु न त दाजु।
बस नि त, कुखुरा त आइहाल्छ नि, बस न।
खै त कुखुरा, खै त दाजु, कुखुरा त आएन त है।
कुखुरा आउँदैछ भने के कति कराएको, एकछिन चुप्प लाएर त बस न, कुखुरा आउँदैछ भने।
खै
तिमी जति नजिक आउँछौ कुखुरा त्यति चाँडो आउँछ के, बरु अलि नजिक आएर बस न।
अब होस्, नजिक त बस्दिनँ, बरु एकछिन कुरेर लान्छु नि कुखुरा। कति पैसा पर्ने हो?
पैसा सैसा दिनु पर्दैन भने।
सित्याए त कहाँ लान्छु त दाजु, पैसा जति आउँछ यतिको त्यति लाने हो, अब यति नै बाँकी हो। खोइ त यो दाइले ढाँट्नु हो कि क्या भाइ? कुखुराको आवाज त होइन, चाहिँ चाहिँ चुइँ चुइँ गरेको, खोइ कुखुरा?
आउँदैछ भने कि कुखुरा आउँदैछ, तिमी कति टाढा टाढा बस्यो, अलि नजिक भएर बस न, कुखुरा एकैछिनमा आउँछ भने।
ए यो दाइ नचल्नु न, छोडिदिनु भनेको।
नजिक आउनु भने कस्तो कुरा नबुझ्यो तिमीले, यस्तो कुरा।
मलाई चाहिएन क्या बरु कुखुरा, आया छोडिदिनु भनेको। मरिस् त केटो, अब मरिस् त। तैँले मलाई लाठी सोचेको, तैँले मलाई हेपेको। खै चल्ला, चल्ला निकाल केटा, चल्ला
सरी बहिनी, चला छैन, मैले तिमीलाई मौकामा चौका गर्न खोजेको।
मौकामा चौका गर्न खोजेको थाहा पाइस्? मौकामा चौका गर्न खोज्दा के हुन्छ भन्ने कुरो। सोझी देखेर हेप्दो रहेछ, तेरो कन्सेरी सन्सेरी सबै उठाइदिउँला नि फेरि। आज त नाक मात्र फुटाइदिन्छु, यस्तै गरिस् भने तेरो मुख सुख फुटाइदिन्छु नि म फेरि। लाठी देखेर हेप्दो रहेछ।
केटी सोझी होला भनेको त लास्ट चलाक पो रहेछ यार। यिनीहरूको दाढी साडी नै फुटाइदियो। दिदीले थाहा पायो भने त मार्छ यार।
ढोक्का लगाइरहेको छ। आज यही हो मौका। यिनीहरूले पैसा भइ भइ पनि नदिएको हुनसक्छ। सबै भित्र गएर खोतालेर हेर्छु मैले पक्का।
जति सम्झाए नि सम्झिन्न यो मुकुली। हे भगवान्, के गरी मैले सम्झाउँ यसलाई, रुनै छोड्दिनँ त।